संहिता 2074 अनुसार पति र पत्नी दुवै अंशियार हुन्। अर्थात् विवाहपछि परिवारमा जोडिएको सगोलको सम्पत्तिमा श्रीमतीको पनि समान कानुनी हक हुन्छ, चाहे जसको नाममा दर्ता भएको भए पनि। जुन कुरा हामीले पहिलेको भिडियोमा पनि भनेका थियौँ, अंशियार भनेको पति पत्नी, बाबु आमा, छोराछोरी सबै हुन् र सबैको हक बराबर हुन्छ। यो हक जन्मको आधारमा वा लिङ्गको आधारमा घटाउन वा बढाउन मिल्दैन। अब सम्बन्ध विच्छेदको बेला के हुन्छ बुझौँ। यदि पतिको गल्तीहरू जस्तै पत्नीलाई शारीरिक मानसिक कष्ट दिनु, घरबाट निकाल्नु, अर्को विवाह गर्नु वा अन्य महिलासँग शारीरिक सम्बन्ध राख्नु वा पत्नीलाई जबरजस्ती करणी गरेमा यसरी सम्बन्ध बिग्रियो र पत्नीले सम्बन्ध विच्छेद मागिन् भने अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीच अंशबण्डा गराउनै पर्छ। अर्थात् छुट्टिनु अघि नै श्रीमतीको भाग छुट्याइन्छ। यदि पत्नीको तर्फबाट गल्ती भएर सम्बन्ध बिग्रियो, जस्तै पतिलाई खाना लाउन नदिने वा घरबाट निकाला गरिदिएमा, शारीरिक मानसिक कष्ट दिनु वा अरू पुरुषसँग सम्बन्ध राखिन् भने कानुनले पतिलाई अंश दिन बाध्य पार्दैन। त्यस्तै अंश नलिई पनि छुट्टिने विकल्प भने छ वा पत्नीले अंश नलिई खाने लाउने खर्च वा एकमुष्ट रकम वा मासिक वार्षिक खर्च माग गर्न सक्ने र जुन पतिको सम्पत्ति र आम्दानी हेरेर अदालतले तोक्छ। एउटा थाहा हुनै पर्ने कुरा, यदि सम्बन्ध विच्छेदपछि श्रीमतीले फेरि विवाह गरिन्, जुन विवाह अंशबण्डा नहुँदै भयो भने त्यो विवाहले उनको अंश पाउने अधिकार गुम्छ। त्यसैले महत्त्वपूर्ण कुरा के छ भने अंशबण्डा नहुँदै हतार गरेर अर्को विवाह गर्दा अंश गुम्न सक्छ भने यसरी श्रीमतीले विवाह गरेमा श्रीमानले अंश वा मासिक रकम दिनु पर्दैन। अर्को कुरा, श्रीमतीले माइतीबाट ल्याएको सम्पत्तिमा श्रीमानको कुनै हक लाग्दैन, तर श्रीमानको सम्पत्तिमा भने श्रीमतीको हक लाग्छ। यसलाई कानुनी विश्लेषकहरूले दोहोरो सुरक्षा भन्ने गरेका छन्। धेरैले सम्बन्ध बिग्रिन साथ आफ्नो नाममा भएको सम्पत्ति दाजुभाइ, आमा बुवा, साथीभाइ वा आफन्तको नाममा सारिदिन्छन्। अदालतमा भन्छन् म त सम्पत्ति विहीन छु वा मेरो नाममा सम्पत्ति छैन। यस्तो नाटक वा कारोबार वा नामसारी पछि रद्द समेत हुन सक्छ, तर यसले मुद्दा झन लामो बनाउँछ। अब केही गलत बुझाइ र यथार्थहरूको कुरा गरौँ। जसको नाममा सम्पत्ति छ उसैको मात्र हुन्छ। श्रीमतीले कमाएकी छैनन् भने हक लाग्दैन वा सम्पत्ति अरूको नाममा सारे बच्न सकिन्छ भन्ने कुरा गलत बुझाइ मात्र हो। सगोलको सम्पत्तिमा दुवैको हक हुन्छ र श्रीमतीले घर व्यवहार सम्हाल्नु मात्रै पनि योगदान मानिन्छ र सम्पत्ति लुकाउनकै लागि अरूको नाममा सारिएको वा राखिएको भएमा पछि अदालतले यस्तो कारोबार रद्द गर्न सक्छ। यदि तपाईँ अंशसहित छुट्टिने अवस्थामा हुनुहुन्छ भने सम्पत्तिको जानकारी राख्नुहोस्। कुनै पनि कारोबार गर्नु अघि कानुनी सल्लाह लिनुहोस् र सम्बन्ध विच्छेदको प्रक्रियासँगै अंश बण्डाको कुरा पनि राखेर अघि बढ्नुहोस्। अन्त्यमा, सम्पत्ति नाममा हुनु मात्र पर्याप्त छैन, न त नहुनु नै हार हो। विवाह भनेको पनि एक प्रकारको साझेदारी हो र कानुनले त्यो साझेदारीलाई सुरक्षा दिन्छ, तर त्यसका लागि तपाईलाई अधिकार, सही समय र प्रक्रिया थाहा हुनुपर्छ। यो भिडियो तपाईको छुट्टिन लागेका वा मुद्दा चलिरहेका आफन्त तथा साथीलाई पठाउनुहोस् ताकि आफ्नो हकबारे जानकारी पाउन सकुन्। कुनै भोगाई वा कानुनी समस्याहरू भएमा कमेन्टमा लेख्नुहोस् र थप यस्तै कानुनी जानकारीका लागि फलो गर्नुहोला। धन्यवाद।